भ्युजको लोभमा फैलिएको झुटले निम्त्याउन सक्छ ठूलो सङ्कट। सुनसरीको देवानगञ्जबाट सुरु भएको तनाव देशका अरू क्षेत्रमा पनि फैलने क्रममा छ। तर अहिलेको सबैभन्दा ठूलो खतरा सडकमा मात्र छैन, मोबाइलको स्क्रिनभित्र पनि छ। केही मानिस भ्युज, पहुँच र सम्भावित आम्दानीको लोभमा पुरानो भिडियोलाई नयाँ घटनाको दृश्य भन्दै पोस्ट गरिरहेका छन्। एआईबाट बनाइएका तस्बिरलाई वास्तविक भन्दै फैलाइरहेका छन्। अपुष्ट दाबीलाई तथ्य जस्तै प्रस्तुत गरिरहेका छन्। यस्तो गलत सूचना एउटा पोस्टबाट हजारौँ मानिससम्म पुग्न सक्छ। तर प्रश्न हो, यस्तो गल्तीले समाजलाई कति ठूलो क्षति पुर्याउन सक्छ? भारत र श्रीलङ्काका घटनाले यसको गम्भीर उदाहरण दिन्छन्। भारतको एउटा घटनालाई हेरौँ। 27 अगस्त 2013 भारतको उत्तर प्रदेश स्थित कवालमा दुई समूहका युवाबीच भएको झडपपछि 3 जनाको मृत्यु भयो। त्यसपछि मुजफ्फरनगर क्षेत्रमा साम्प्रदायिक तनाव बढ्दै गयो। तर तनाव मत्थर पार्न स्थानीय प्रशासन, समुदायका अगुवा र विभिन्न पक्षबाट पहल पनि भइरहेको थियो। यही बीच सामाजिक सञ्जालमा एउटा हिंसात्मक भिडियो फैलियो। यो भिडियोमा दुई युवालाई ठुलो समूहले कुटपिट गरिरहेको देखिन्थ्यो। भिडियोसँगै दाबी गरियो, यो मुजफ्फरनगरको कवालमा दुई समूहको हत्या भएको वास्तविक भिडियो। तर भिडियो मुजफ्फरनगरको थिएन। यो करिब 2 वर्ष अघि पुरानो पाकिस्तानमा खिचिएको भिडियो थियो। तर त्यति बेलासम्म भिडियो फेसबुक लगायतका सामाजिक सञ्जालमा हजारौँ मानिससम्म पुगिसकेका थिए। भावनात्मक र हिंसात्मक दृश्यसँगै समुदाय विशेषमाथि अत्याचार भएको दाबी जोडिएपछि त्यसले आक्रोश झन बढाएको थियो। मुजफ्फरनगरमा दङ्गामा 60 भन्दा बढी मानिसको मृत्यु भयो र 50,000 भन्दा बढी मानिस विस्थापित भए। हिन्दुस्तान टाइम्समा प्रकाशित समाचार हेर्न सकिन्छ। पछि यो भिडियो पुरानो र अर्कै देशको भएको पुष्टि भयो, तर त्यति बेलासम्म त्यसले पार्न सक्ने क्षति पारिसकेको थियो। यस घटनाको मुख्य पाठ के हो? हिंसात्मक भिडियो आफैले दङ्गा गराउँदैन, तर समाज पहिले नै तनावमा छ भने पुरानो भिडियो नयाँ घटनाको झुटो दाबी, साम्प्रदायिक भावनात्मक सन्देश ठुलो जोखिम निम्त्याउन सक्छ। अब नेपालतर्फ फर्कौँ। भारत र श्रीलङ्काका यी घटनाले पाठ अहिले नेपालका लागि महत्त्वपूर्ण छ, किनकि समाज तनावमा भएको बेला गलत सूचना सामान्य अवस्थामा भन्दा धेरै खतरनाक हुन्छ। सुनसरीको देवानगञ्जमा दुई समूहबीच भएको झडप, त्यसपछि भएको प्रहरी कारबाही र अन्य क्षेत्रमा देखिएको प्रदर्शनले अहिलेको अवस्था संवेदनशील बनाएको छ। यस्तो बेलामा सूचना प्रवाह झन जिम्मेवार हुनुपर्छ, तर सामाजिक सञ्जालमा यसको ठिक उल्टो दृश्य पनि देखिन थालेको छ। पुरानो भिडियो नयाँ घटनासम्म जोडिएका छन्। एआईबाट सिर्जना गरिएका र परिमार्जन गरिएका तस्बिर वास्तविक घटनाको दृश्य जस्तै प्रस्तुत भइरहेका छन् र केही अपुष्ट दाबीहरूलाई हजारौँ मानिसले सत्य ठानेर सेयर गरिरहेका छन्। पुरानो भिडियोको उदाहरण हेरौँ। अहिले सामाजिक सञ्जालमा फैलिएको एउटा भिडियोमा सडक बीचमा प्रहरीको भ्यान आगजानी भएको देखिन्छ। झट्टै हेर्दा यो देवानगञ्ज घटनापछिको दृश्य जस्तो देखिन सक्छ, तर यो अहिलेको घटना होइन। यो करिब 10 महिना अघि भएको जेन्जी आन्दोलनसँग सम्बन्धित पुरानो दृश्य हो। पुरानो भिडियोमा नयाँ घटनाको नाम जोडिदिँदा एउटा भिडियो मात्र बदलिँदैन, मानिसको घटनाबारे धारणा नै बदलिदिन्छ। त्यसैले डर बढाउन सक्छ, आक्रोश बढाउन सक्छ र कुनै अर्को ठाउँमा प्रतिक्रिया जन्माउन सक्छ। एआई तस्बिरको पनि उदाहरण दिन सकिन्छ। यसैबीच सुनसरीको घटनासँग जोडेर नेपाली सेनाले प्रदर्शनकारीमाथि अत्यन्तै नजिकबाट बन्दुक ताकेको देखिने एउटा तस्बिर पनि सामाजिक सञ्जालमा व्यापक भइरहेको छ। तर उक्त तस्बिरबारे गरिएको तथ्य परीक्षणले त्यो वास्तविक तस्बिर नभई एआईबाट सिर्जना गरिएको र परिमार्जित गरिएको हुन सक्ने देखिएको छ। वास्तविक घटनामा नेपाली सेना घटनास्थलमा परिचालित भएको देखिए पनि भाइरल तस्बिरमा देखिए जस्तो अत्यन्त नजिकबाट बन्दुक ताकेको अवस्था पुष्टि नभएको तथ्य परीक्षणमा उल्लेख गरिएको छ। यही हो अहिलेको नयाँ चुनौती। एआईले बनाएको तस्बिर वास्तविक जस्तै देखिन सक्छ। त्यसैले अब फोटो देख्दैमा मैले आफ्नै आँखाले देखेँ भन्न मिल्दैन। डिजिटल आँखाले पनि तथ्य परीक्षण गर्नुपर्छ। यहाँ एउटा कुरा स्पष्ट हुनुपर्छ, सबै कन्टेन्ट क्रिएटर गलत सूचना फैलाइरहेका छैनन्। धेरै पत्रकारहरूले जिम्मेवारीपूर्वक सूचना सम्प्रेषण पनि गरिरहेका छन्। तर केही यस्ता व्यक्तिका लागि अहिले पनि भ्युज पहिलो, सत्य दोस्रो बनिरहेको छ। भाइरल पहिलो, जिम्मेवारी दोस्रो, यस्तै अवस्था देखिन्छ। यही प्रवृत्ति खतरनाक हो।